महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। दर्शकवृन्द, देशभरका समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन परिणाम र अबको बन्ने सरकारको प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको आजको अपडेटमा चुनाव हारे पनि जनताको सेवा गर्ने ऋषि धमलाको बाचा, सर्लाही 4मा गगन थापालाई हराउँदै अमरेश कुमार सिंहको शानदार जित, जताततै घन्टी बज्दा ठूला दलमा हाई भोल्टेजको झड्का, प्रचण्ड बाहेक सबै नेता पराजित। इलाम क्षेत्रमा 2बाट नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजय। प्रतिनिधिसभा निर्वाचन अपडेट, राष्ट्रिय स्वतन्त्र पार्टीले कटायो 100 सिट, अझै 29 सिटमा अगाडि। चुनाव 82 निर्वाचनले दिन खोजेको सन्देश। महावीरको पुनको शानदार जित, विजय पछि उत्सव होइन, जिम्मेवार बोध भएको छ। खोटाङमा श्रम संस्कृतिले खोल्यो खाता, यसबारेमा पनि विशेष अपडेट। राप्रपाको एउटा सिट मात्रै आउँदा लिगदेल पराजित। नेपालको संसदीय इतिहासमा बालेन लेखगञ्जले राखे नयाँ कीर्तिमान। रौतहट क्षेत्र नम्बर 1 का रासपाका चौधरी भारी मतान्तरले विजय हुँदा माधव कुमार नेपालको हरिबिजो। कोशी प्रदेशमा 6 मध्ये 6वटै रासपाको जित। यस्तो छ पछिल्लो जितको अपडेट। नेपाली जनता र सरकारलाई बधाई दिँदै भारतीय नरेन्द्र मोदीले भने ऐतिहासिक कोसे ढुङ्गा साबित भयो। चितवनमा अटो दुर्घटना हुँदा 4 जनाको मृत्यु। विश्वप्रकाश शर्माले भने पराजयको भागमा मेरो भागमा पर्ने जिम्मेवारी म सबै लिन तयार छु र जावा 5 को अन्तिम परिणामले केपी शर्मा ओलीलाई झस्कायो भने अब यिनीहरूले तिकडम गर्छन्, पक्राउ पनि गर्न सक्छन्। यसबारेमा पनि जानकारी। कुलमान घिसिङको आरोप, मलाई रोक्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागि परे र काङ्ग्रेस एमालेका सबै पदाधिकारी पराजित हुँदा निकै ठूलो बालेनको क्रेजले देशैभरि हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पराजयको पछाडि ठूला राजनीतिक शक्ति, ठूला राजनीतिक दलहरूको अस्वाभाविक सेटिङ र मोर्चाबन्दी भएको आरोप लगाएका छन्। कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव उठेका थिए। यस क्षेत्रमा लोकप्रिय भनेर चर्चा भएका उनी राजसपाका राजुनाथ पाण्डेसँग नै पराजित भएका छन्। पाण्डेले 18,757 मत ल्याउँदा कुलमान घिसिङ 11,171 रोकिएका हुन्। नेपाल प्रेसको छोटो कुराकानीमा कुलमान घिसिङले निर्वाचनको अन्तिम समयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर आफू विरुद्ध ठूलो षड्यन्त्र बुनेको र पैसाको व्यापक चलखेल गरेको आरोप लगाएका छन्। यसपालि काङ्ग्रेस र नेकपा एमाले मिलेर मलाई सिद्ध्याए। देशमा पैसाको यस्तो चलखेल भयो कि कल्पना नै गर्न सकिँदैन। मलाई हराउन पुराना दलहरूले अस्वाभाविक लगानी गरेका थिए। रोक्नका लागि केवल स्थानीय शक्ति मात्र नभई राष्ट्रिय र केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू समेत प्रत्यक्ष रूपमा सक्रिय रहेका थिए। सबै त्यही खनिएका थिए। यति धेरै ठूलो घेराबन्दी हुँदाहुँदै पनि जनताले दिएको अभिमतलाई सम्मान गर्छु। पराजयलाई लोकतान्त्रिक पद्धतिको रूपमा स्वीकार गरेको उनको भनाइ छ। विजयी उम्मेद्वारलाई शुभकामना दिँदै देश निर्माणको काममा सधैँ अगाडि बढ्ने उनको भनाइ छ। निर्वाचनको परिणाममा सोचे जस्तो नआउनु र आफ्नो उपविजेता हुनुमा रासपासँग चुनाव अघि एकता गर्नु र छुट्टिनु पनि अर्को प्रमुख कारण रहेको कुलमान घिसिङको बुझाइ छ। रासपासँग मिल्दा फाइदा भन्दा बढी क्षति बेहोर्नु परेको उनको आरोप छ। अब हाम्रो उज्यालो नेपाल पार्टीलाई निरन्तर अगाडि बढाउँछौँ। चुनावमा पराजित भए पनि आफू विचलित नभएको उनको दावी छ। सीमित व्यक्तिहरूको स्वार्थ र शक्तिको दुरुपयोगले गर्दा जनताको आशामाथि प्रहार भएको, तर उज्यालो नेपाल पार्टी बनाउने संकल्प अझै जारी राख्ने उनको भनाइ छ। ठूला शक्तिहरू काङ्ग्रेस एमालेकै कारण आफूहरू हार्न पुगेको उनले दावी समेत गरेका छन्। पुराना शक्तिहरूका कारण आफूलाई ठूलो घाटा बेहोर्नु परेको र आफ्नो निर्वाचन हार्नुको परिणाम पनि त्यही भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिमा जब कोही व्यक्ति स्थापित परम्परा र सुरक्षित बाटो छोडेर अकल्पनीय जोखिम मोल्न तयार हुन्छ तब इतिहास कोरिन्छ। 36 वर्षीय इन्जिनियर, पूर्व र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह बालेनले त्यस्तै एउटा इतिहास कोरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको उनकै किल्लामा गएर एउटा विद्रोह गरे।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले कहिले सोचेका पनि थिएनन् होला यस्तो हुन्छ भनेर। अपरिपक्व राजनीतिक स्टन्ट र आत्मघाती कदम भनेका थिए ओलीले बालेनलाई, तर उनको विरासत नै ढालिदिएका छन्। गत निर्वाचनमा 28,576 मतान्तरसहित विजय भएका ओलीलाई उनकै आधार क्षेत्रमा हराउन बिना सङ्गठनको पार्टीका लागि फलामको चिउरा चपाउनु सरह मानिएको थियो, तर बालेनले त्यो फलामको चिउरा चपाएर मात्रै छोडेनन्। 68,348 मतको विशाल आँधी बेहरी ल्याएर ओलीलाई 18,734 मतमै खुम्चाइदिए। बालेनले ओलीलाई 49,614 मतको विशाल मतान्तरले पराजित गरेका छन्। काठमाडौँको गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डा रामनारायण शाह र ध्रुवदेवी शाहका पुत्र हुन्। हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थाबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको बताउने गर्छन्। 4 वर्ष अगाडिसम्म नयाँ पुस्ताबीच र्यापरका मात्र चर्चित बालेन 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा उदाए। राजनीतिक विश्लेषकदेखि सञ्चार माध्यमसम्मले नोटिसमा नलिएको त्यो जितले नेपाली समाजभित्र मतदाताको बदलिदो मनोविज्ञानको बलियो सङ्केत दिएको थियो। भर्चुअल संसारको लोकप्रियतालाई भूगोलको यथार्थमा बदल्न उनी खप्पिस देखिए। मेयरको कुर्सीमा बसेर उनले विकासका भिजन, शिक्षा र स्वास्थ्यमा गरेका कामले उनलाई देशव्यापी क्रेज दियो, तर उनको राजनीतिक परिपक्वताको असली परीक्षण जेनजी आन्दोलन भदौ 23 र 24 को विद्रोहपछि भएको हो। आन्दोलन लगतै सडकबाटै उनलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको थियो, तर बालेनले त्यो सर्टकट बाटो अस्वीकार गरे। उनले सन्देश दिए, मेरो उद्देश्य प्रधानमन्त्री हुनु मात्रै होइन, प्रणाली बसाल्नु पनि हो, बदल्नु हो। बालेनले सुरक्षित निर्वाचन क्षेत्र जस्तै काठमाडौँ रोज्न सक्थे, तर उनले जानी जानी सबैभन्दा बढी मतान्तरसहित विजयी एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने जोखिम उठाए। उनले साथी सर्कलमा भन्ने गरेका थिए, प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्रीकै उम्मेद्वारलाई हराएर बन्नुपर्छ। यसबीचमा उनी आफ्नो जितका लागि एउटा निर्वाचन क्षेत्रमा खुम्चिएनन्। युवा जोस प्रयोग गर्दै अभूतपूर्व रोड सोमा निस्किएर 2/3 नेपालको भ्रमण गरेर झापामा ओलीलाई अड्काइदिए, जबकि देशका शीर्ष नेताहरू आफ्नै निर्वाचनमा क्षेत्रमा कैद थिए पराजयको डरले। यो जोखिम मोल्ने आत्मविश्वास उनलाई जेनजी आन्दोलन र पुराना दलप्रतिको चरम जनआक्रोशले दिएको हो। चुनाव जित्न मनसँगै मन पनि जित्नुपर्छ भन्ने बुझेका शाह सधैँ राजनीतिभन्दा धेरै विकास र डेलिभरीका कुरा गर्छन्। रासपा प्रवेशपछि मधेस झरेर जनकपुरको उद्घोषक सभामा उनले भनेका थिए, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्न अवसर दिनुहुन्छ। काठमाडौँ नगरवासीले अवसर दिए, काम गरेर देखाए। उनले राजनीतिक मुद्दालाई सिधै नागरिकको दैनिकसँग जोड्ने गरेका छन्। सङ्घीयताको मर्मलाई आम मानिसले बुझ्ने भाषामा व्याख्या गर्दै उनले भनेका थिए, जनकपुरका प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? अधिकार माग्न होइन, पशुपतिनाथ दर्शन गर्न पो काठमाडौँ जाने हो त। उनी भाषण गर्न जाँदा मञ्च उक्लिएसँगै संवाद सुरु गर्थे। उनको यो संवादात्मक शैलीले झापाका मतदाताको मन पनि सहजै जित्यो। झापासँगै देशभरि यतिखेर घन्टीले बाजी मार्यो। एउटा उत्साहपूर्वक विजय भएको छ, जसले गर्दा बालेन शाहको देशमा मात्र होइन विश्वमा आज चर्चाको रेकर्ड बनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पत्रकारबाट राजनीतिमा हाम फालेका ऋषि धमलाको लाजमर्दो हार भएको छ। रौतहट क्षेत्र नम्बर 4बाट भारी मतान्तरले पराजित भएपछि आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलाले जनताको फैसलालाई स्वीकार गरेका छन्। अन्तिम मत परिणाम सार्वजनिक भएपछि सामाजिक सञ्जाल मार्फत उनले विजयी उम्मेद्वारलाई बधाई दिएका छन्। ऋषि धमलाले आफूलाई प्राप्त मतको उच्च सम्मान गर्ने बताएका छन्। चुनाव हारे पनि रौतहटवासीको समस्या समाधानमा जीवनभर लागिरहने उनको प्रतिबद्धता छ। उनले भने, म जनताको काम गर्न आएको हुँ, चुनाव हारे पनि जनतालाई बिर्सने छैन। यहाँको शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नु मेरो अभियान जारी रहनेछ। ऋषि धमलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विजयी उम्मेद्वार गणेश पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। देशमा रासपाको लहर आएको र पुराना दलले 35 वर्षमा देश बिगारेकाले जनताले विकल्प रोजेको उनको विश्लेषण छ। धमलाले भने, मैले 5-6 महिना अघि नै मधेसको भूमिबाट एकजना प्रधानमन्त्री बन्नुपर्छ भनेको थिएँ। मैले जे भनेको थिएँ त्यही भएको छ। बालेन शाह यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नयाँ सरकार र नेतृत्वलाई आफ्नो पूर्ण समर्थन रहने स्पष्ट पार्दै धमलाले सुशासन र विकासमा ध्यान दिन आग्रह गरेका छन्। विशेष गरी रौतहटको बन्द रहेको मिश्रा श्रीराम सुगर मिल सञ्चालनमा ल्याउन उनले भावी प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्ने बताएका छन् र आफ्नो भिजन प्रधानमन्त्री नवनिर्वाचित बालेन शाहलाई सुनाउने उनको बाचा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार अमरेश कुमार सिंह शानदार विजय हुँदा गगन थापाको नराम्रो हार भएको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम अनुसार उनले 35,688 मत प्राप्त गर्दा उनको निकटतम नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जम्मा 22,838 मत प्राप्त गरेका छन्। राजसपाका सिंहले यस क्षेत्रमा मतगणनाको प्रारम्भदेखि नै अग्रता कायम गरेका थिए। नेकपा एमालेका उम्मेद्वार अमिश कुमार यादवले 9,343, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रजनीश राई यादवले 1,401 र जनमतका उम्मेद्वार राकेश मिश्राले 1,572 मत प्राप्त गरेको निर्वाचन अधिकृत विनोद प्रसाद घिमिरेले जानकारी दिएका छन्। 1,21,012 जना मतदान रहेको यस क्षेत्रमा 77,931 मत खसेको थियो र गगन कुमार थापा भर्खरै सभापति भएका थिए, तर ठूलो हार बेहोर्नु परेको छ उनले। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर जताततै घन्टी बज्दा ठूला दलमाथि हाई भोल्टेजको झड्का लागेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विघटन गरेको तत्कालीन संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले माथि फागुन 21 गते सम्पन्न चुनावमा ठूलो झड्का लागेको हो। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार काङ्ग्रेस र नेकपा एमालेका सभापति र अध्यक्ष सहित सबै पदाधिकारी पराजित भएका छन्। काङ्ग्रेस सभापति गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंहसँग 12,000 भन्दा बढीले मतान्तरले पराजित भए। उता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राजसभाकै वरिष्ठ नेता बालेन शाहसँग करिब 50,000 मतान्तरले पराजित भए। त्यसैगरी काङ्ग्रेसका महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पराजित हुँदा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल समेत रासपासँगै पराजित भए। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्र एक्लो जित निकाल्ने शीर्ष नेता बनेका छन्। उनका सहयात्री एवं नेकपाका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत पराजित भए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल समेत पराजित हुँदा काठमाडौँ उपत्यकामा सधैँभर आफ्नो जित निकाल्दै आएको भक्तपुर 1को नेपाल मजदुर पार्टी समेत आफ्नो गढ जोगाउन सकेन। लगातार संसदमा देखिँदै आएका नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवाल रासपासँगै पराजित भए। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार रासपाले अहिलेसम्म 100 सिटमा जित निकाल्दा नेपाली काङ्ग्रेसले 14 क्षेत्रमा मात्र निकालेको छ। अझै रासपा 26 क्षेत्रमा अगाडि छ। तेस्रो स्थानमा रहेको नेकपा एमाले 7 क्षेत्रमा विजय हुँदा नेकपाले 6 क्षेत्रमा जित निकालेको छ। 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 165 र समानुपातितर्फ 110 जना निर्वाचित हुनेछन्। प्राप्त मत परिणाम अनुसार रासपाले आरामदायी बहुमत ल्याउने पक्का भएको छ भने अब 2/3 नजिक पुगिसकेको छ। रासपाले प्रत्यक्षमा नै 125 सिट पुर्याउने लगभग निश्चित जस्तै भइराखेको छ। बधाई छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर राजसपाको लहर चलिरहँदा पुराना दलहरूलाई धक्का महसुस भयो कि भएन? केपी शर्मा ओली यतिखेर डराइरहेको अवस्था छ। हिजो मात्रै उनले हार स्वीकारेर बालेन शाहलाई बधाई दिएका छन् र बधाई दिएसँगै उनलाई अब नयाँ शक्तिहरूले तिगडमबाजी गर्ने र आफूलाई पक्राउ गर्न सक्ने समेत उनको गुनासो रहेको छ। उनले हिजो मात्रै एक विज्ञप्ति जारी गरेर बालेन शाहलाई बधाई दिए लगतै आफूमाथि धरपकड हुन सक्ने भन्दै आलोचना गरेका थिए। अब नेकपा एमालेका को को भ्रष्टाचार नेताहरू जेल जान्छन् त त्यो भने अब बन्ने सरकारले नै धमाधम फाइल खोल्नेछ र को को जान्छन् त्यो भने हेर्न बाँकी छ। चितवनबाट रवि लामिछानेले बाजी मार्दा यतिखेर सविता गौतमदेखि देशैभरबाट रासपाको बाजीले देशै उत्साहित छ। नयाँ सरकारले नयाँ काम गर्दैछ र देशलाई नयाँ दिशामा लैजाँदैछ। शुभकामना छ।